तितो हुन्छ नि त। मैले सत्य ओकल्न खोज्दा कतिपयलाई तितो भइरहेछ। अब तितो हुँदा केही पनि फरक पर्दैन मलाई। सानैमा छोड्दाखेरि त बिचरा अनि 6 दिनमा आफै किरा बस्नु परेर अनि बच्चालाई छुन नमिलेको कुरालाई बाबुले त्यो भन्न खोज्नु भएको होला मेरो बाबुले चाहिँ। अनि हजुरले चाहिँ 6 दिनमै छोडेको भन्ने कुरा बुझ्नुभएछ। 6 दिनको सङ्घर्ष त एक्लै लेडिजले सङ्घर्ष त गर्नु परिहाल्यो नि होइन र छोडेर। अब किनभने हजुरहरूलाई थाहा छ नि त हाम्रो संस्कारमा अब किर्या बस्दाखेरि बच्चा पनि छुन मिल्दैन रहेछ कि। मलाई त थाहा थिएन, म 16 वर्षको त थिएँ नि, त्यो मलाई थाहा छैन फेरि। अनि छुन नमिल्ने भन्ने कुरा भनाइबाट चाहिँ मैले छुन छोएकै हो, नभएको कुरा बोल्नु हुँदैन होइन, नछोको चाहिँ हो, छोडेको चाहिँ होइन है हजुर। छोडेको भए मेरो छोरालाई कसले पढाउँथ्यो, कसले लेखाउँथ्यो त यहाँसम्म, कसले बिचरा कसले, हामी त कसले चिन्छ र हामीलाई। मलाई त घरपट्टिकोले राम्रोसँग चिन्नुहुन्थेन नि त, अनि त्यही भएर कहाँ छोडेर जान्थ्यो र। अनि
सनराइज लक्ष्मी ब्याङ्क के जस्ट बगल वाला गली में है। बर्गर क्लब
गर्दिनँ डिमोटिभेट किन गर्ने, हजुरहरू होइसिन्छ त गर्दिनँ। अब कतिपय कुराहरू यसो राखेको मलाई परिआएको समस्याहरू, समस्याभन्दा पनि यसो हजुरहरूले सधैँ सोध्नुभयो कि अनि एउटै कुरा, त्यही भएर राखिदिएको, माइन्ड नगर्सेला, घरभित्रको कुरा नल्याउनुहोस् भन्नुहुन्छ। यत्तिकै अब त्यो भएको कुरा नै ल्याएको मैले होइन।
नहीं, वैसे नीचे वाला
अनि भरे उता अब हजुरहरूले नै यताउति भन्छ, त्यही भएर
ओह्रालो आओ, उसके बाद उन्हें टावर
हुन्छ नि आस्था हुन्छ, किन नहुने हजुर, हुन्छ।
ठ्याक्कै आँखा वैसे बराबर धरती आँखा ओह्रालो धरते धरते आउँ नम्पा आँख अथी मतलब रास्ता कता पहुँचे हो।
आउँछ होला यहाँ, किनभने म अहिले एकछिन बाहिर छु अनि त्यही भएर आएको होला, अरू अरू मान्छे पनि होइसिन्छ अनि आएको होला बाहिरको मान्छेहरूको आवाज, बाहिर भएको हुनाले आएको होला हजुर।
चौक छ न अगाडि आओ, तपाईँ अगाडि आओ, अगाडि आओ, चारों तरफ जाओ, वैसे कहीं अगाडि आओ, हाँ वैसे बस अगाडि आओ, राइट साइड में देखो, वैसे अगाडि आओ, राइट साइड में एक ढलान टाइप
डोल्मा हो नि हजुर हो। नमस्ते नमस्ते। कति रिप्लाई भएको छैन होला, माइन्ड नगर्छ ल हजुरहरूले। म यत्तिकै यसो बसेको, यसो अब टाइम भयो अनि त्यही भएर बसेको, कहिलेकाहीँ बसौँ भनेर बसेको, अब रिप्लाई नै दिएन भनेर माइन्ड नगर्छ ल। ए मनु ड्युटी सिद्धै नानु? ड्युटी हो कि अफ हो आज? रजनी हस् हजुर हस्, thank you हजुर। मुसी हो हजुर हो, thank you बिना दा, thank you. हजुरको त्यो मलाई हेर्ने नजर राम्रो हो, त्यही भएर हजुरले मेरो बोली मिठो मान्नु भएको हजुर। नमस्ते आन्टी नमस्ते, love you aunty, love you too. Amisha हो, हामीसँगै हो हजुर। Love you my sis, love you too हजुर। ए नाइट ड्युटी हो आजकल, नाइट ड्युटी पनि पर्छ हो त्यतातिर मनु बहिनी, तर हाम्रो पालामा त नाइट ड्युटी पर्दैन थियो।
काट दो।
को कस्तो लाग्छ सबै म बिस्तारै मेरो युट्युब भ्लग आउँदैछ कि अब आज सायद भ्यायो भने एडिट गर्न भ्यायो भने गर्छु। अनि को कस्तो लाग्छ के कस्तो सबै मेरो च्यानलबाट हेर्नु पाउनुहुन्छ, आतुरी नगर्से ल हजुरहरू। मेरो युट्युब च्यानल छ, हजुरले हेर्सेला बायोमा गएर युट्युब च्यानलको नाम चाहिँ हेर्सेला ल। अब बिस्तारै भोलिदेखि भ्लग आउँछ मेरो, सानोतिनो भ्लग आउँछ, केही काम गर्दैछु त्यही भएर भ्लग आउँछ मेरो बिस्तारै हजुरहरूमाझ। आन्टी नमस्ते नमस्ते। सेम हो नाम पनि, मैले यसको बायोमा राखेको छु, देखेको छैन र बायोमा। Hello aunty, hello hello.
नानु नै हो, नानुमा my story भन्ने छ के, my life my story something के छ। एकचोटि मेरो बायोमा हेर्छु त हजुरहरूले,
बायोमा बायो।
मेरो बायोमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है सबैजनाले। स्विटी हो नि, बाबुको मम्मी नै हो। ए नाइट ड्युटी रहेछ। ए कहिलेदेखि नाइट ड्युटी परेको नानु? हाम्रो पालामा त नाइट ड्युटी नै थिएन नि। हेलो दिदी, नमस्ते नमस्ते। मैले अलिक बाहिर आएको थिएँ यता मन्दिरबाट, अनि बाहिर आएको आज बिहिबार, अनि यसो बङ्गलामुखी जाउँ भनेर अनि बाहिरै छु हजुर। गीता बोगटी के छ डार्लिङ, सन्चै छौ? निकी छौ कि नै? के छ अछामतिरको हालखबर? देखिरहेको छु त मेरो साथीलाई, मेरो बेस्ट फ्रेन्ड गीता बोगटी। नमस्ते सिस्टर, नमस्ते। ठिक छ करिना ठकुरी, ठिक छ। हजुरको के छ हालखबर? नमस्ते नमस्ते। Thank you Thakuri princess, thank you. सानोमै छोरालाई छोडेर छुट्नु भएको भन्नुभएको छ। हजुरहरूले मेरो स्टोरी बिस्तारै भोलिदेखि बायोमा थाहा पाउनुहुन्छ। अहिले केही पनि, किनभने हजुरहरूले जति गाली गरे पनि जे गरे पनि मलाई फरक पर्दैन होइन, किनभने हजुरहरूले नै हो भोलि बुझ्ने भनेको। अब भोलिदेखि नै थाहा पाइसिन्छ है हजुरहरूले, किनभने खुसी लाग्छ जे होस् त्यो नभएको कुरा सुन्दाखेरि चाहिँ खुसी लाग्छ मलाई चाहिँ। म चाहिँ दुखी हुने मान्छे होइन, किनकि मान्छेलाई सत्य गीता हो नि, आफूले बुझिरहनु भएको छ। यहाँ बुझ्नेले बुझ्दैन, बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ उहाँहरू त्यत्तिकै पनि। अनि गीता के छ, पानी परिरहेछ साथी अछामतिर? पानी परेको छ कि छैन? के हुँदैछ बर्खामा? बाढी पहिरो, बुढीगङ्गा कतिको भेल आइरहेछ? हस् हस्, यो 56 884। हस् हस्, आउँछु छोरी आउँछु, टेन्सन लिन्न, किन टेन्सन लिने हो, जे भने पनि केही हुँदैन। ए धनगढी पो हुनुहुन्छ के? नानीहरूले एसी दिएकी हुन् जेठो नानीले गीता? दीपक छेत्री, मैले यस्तो हो, उहाँहरूले यस्तो भन्नुभयो कि हजुरले बाबुलाई 6 दिनमै छोड्नु भएको अरे है भन्नुभयो। मैले यसको आन्सर मात्रै दिएको हो, आन्सर त दिन पाइन्छ नि, यति दिएको हो, भएको कुरा त गर्न पाइयो नि। ए जेठो नानी चाहिँ 12मा गइसकिन्, कस्तो खुसी लाग्यो ल। अनि अछाम छोडेको हो कि जाने आउने गर्नुभएको छ गीता? नम्रता, म सबै कुरा मेरो उसबाट युट्युब च्यानलबाट दिनेछु, हजुरहरूले सबै कुरा जान्नुहुनेछ है। हजुर सबै कुरा जान्नुहुन्छ, को मन पर्छ को मन पर्दैन। युट्युब च्यानल नै अब मेरो स्टोरी मेरो लाइफ भन्ने छ त हजुरलाई। अब च्यानलको नाम नै हेर्छु त हजुरहरूले, एकचोटि बायोमा गएर मेरो युट्युब च्यानल हेर्छु त, बिस्तारै आउँछ। आज युट्युब च्यानल यसो खोलिरहेको छु, आउँछ। My story my life, my story underscore my life, नानु छ, नानु हान्दाखेरि आउँछ। फोटो पनि मेरै छ अनि नानु नै छ नाम पनि। अनि my story underscore my life. नमस्ते नमस्ते नानु, मलाई पनि चिया देऊ न, कफी दिए नि हुन्छ।
Thank you, thank you. नमस्ते नमस्ते। अछामी छोरी हो नि म, अछामी छोरी हो नि, सुदूरपश्चिमको चेली, अछामको छोरी हो नि त म। Thank you. ढोग्दे आन्टी निकै छौ? म ठिक छु, तिमीलाई कस्तो छ? भाग्यमानी भाग्यमानी। मलाई आउँछ त मेरो भाषा, म जन्मेको ठाउँको भाषा नआउला त मलाई। नमस्ते नमस्ते, जय श्री राम, जय श्री राम। ए हजुरको मम्मी पनि अछामको छोरी हुन्? ए खुसी लाग्छ, म त अछाममै जन्मेको, अछामकै मान्छे हो। अहिलेसम्म पनि मलाई अछामको धेरै माया लाग्छ।